अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा वातावरणका क्षेत्रमा काम गर्दै आएका संघ संस्थाले विभिन्न चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। संयुक्त राष्ट्रसंघीय वातावरण कार्यक्रमको आह्वान सन् 1974 देखि हरेक वर्ष जुन 5 तारिखमा विश्व वातावरण दिवस मनाइने गरिन्छ। केवल एक पृथ्वी भन्ने अन्तर्राष्ट्रिय नारा र प्रकृतिसँग मेलमिलापमा दिगो रूपमा बाँच्ने भन्ने मूल विषयका साथ यो वर्ष विश्व वातावरण दिवस मनाउन लागि हो। नेपालमा दिगो प्रकृति मैत्री जीवनयापन, पृथ्वीको संरक्षण भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी विश्व वातावरण दिवस मनाइँदैछ। मधेस प्रदेश सरकारले आज आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ। दिउँसो 4 बजे मधेस प्रदेशका प्रमुख हरिशंकर मिश्रले प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने कार्यक्रम रहेको छ। प्रदेश मन्त्रिपरिषदले सरकारको नीति तथा कार्यक्रम हिजो स्वीकृत गरिसकेको छ। नीति तथा कार्यक्रममा आर्थिक स्थिरता कायम गर्ने, आर्थिक वृद्धिदर बढाउने, अनुत्पादक खर्च नियन्त्रण गर्ने, प्रशासनिक क्षेत्रमा अनुशासन कायम गर्ने, स्वरोजगार प्रवर्धन गर्ने र शिक्षा स्वास्थ्यमा सुधार ल्याउने योजना समावेश गरिएको अर्थ मन्त्रालयले जनाएको छ। यसैगरी कृषि, सिँचाइ, स्वास्थ्य तथा पूर्वाधारको निर्माणलाई विशेष प्राथमिकतामा राखिएको पनि मन्त्रालयले जनाएको छ। सरकारले आन्तरिक र बाह्य लगानी भित्राउने योजनाहरू प्राथमिकताका साथ समावेश गरेको जनाएको छ। प्रदेश सरकारले असार 1 गते नै बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार मधेस प्रदेश सरकारले पनि असार 1 गते आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्नेछ। सुदूरपश्चिम प्रदेश सरकारले पनि आज नीति तथा कार्यक्रम प्रस्तुत गर्ने भएको छ। प्रदेश सभाको 10औं अधिवेशनको 5औं बैठकमा प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यतालिका बनाइएको सभामुख अर्जुन बहादुर थापाले जानकारी दिनुभयो। आज बस्ने प्रदेश सभाको बैठकमा प्रदेशका प्रदेश प्रमुख देवराज जोशीद्वारा प्रदेशको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुने कार्यक्रम रहेको छ। यही जेठ 1 गतेदेखि नै नयाँ शैक्षिक सत्र सुरु भए पनि कतिपय स्थानका विद्यार्थीले अझै पाठ्यपुस्तक पाउन सकेका छैनन्। हातमा पाठ्यपुस्तक नहुँदा पढाइमा समस्या भइरहेको विद्यार्थीहरूको गुनासो छ। यसअघि समयमै पाठ्यपुस्तक नपुगेको भन्दै संसदीय समितिले नै जनक शिक्षा सामग्री केन्द्रलाई एक महिनाभित्र आवश्यक पाठ्यपुस्तक सम्बन्धित क्षेत्रमा पठाइसक्न निर्देशन दिएको थियो। तर केन्द्रले भने अझै कम्तीमा एक महिना पाठ्यपुस्तक छाप्न नै लाग्ने बताएको छ। केन्द्रका सूचना अधिकारी चित्रकुमार आचार्यले अहिले दैनिक 1 लाख पाठ्यपुस्तक छाप्ने काम गरिरहेको दावी गर्नुभयो। केन्द्रले समयमा पाठ्यपुस्तक छाप्न नसक्दा वर्षेनी पाठ्यपुस्तक अभाव हुने गरेको छ। पछिल्लो केही साता यता बलात्कार र दुर्व्यवहार विरुद्ध खुलेर बोल्ने र आफ्ना कुराहरू राख्ने क्रम बढिरहेको छ। सुन्दरी प्रतियोगितामा भएका हिंसाका विषय हुन वा विद्यालय तथा कलेजहरूमा हुने गरेका हिंसाका विषय हुन्, विद्यार्थी तथा किशोरीहरू खुलेर बलात्कार विरुद्धको अभियानमा लागेका छन्। यसले गर्दा हिंसा तथा दुर्व्यवहार सहेर बस्न हुँदैन भन्ने भावना पनि बढेको र दुर्व्यवहार गर्नेहरू घट्न सक्ने विश्वास लिएको छ। नेपाल प्रहरीका प्रवक्ता विष्णुकुमार केसीले प्रहरी बलात्कार तथा हिंसाका विरुद्धमा सधैँ संवेदनशील रहेको बताउनु भएको छ।
सामाजिक सञ्जालमा आएका कुराहरूमा समेत आफूहरूले अध्ययन गरिरहेको उहाँले बताउनुभयो। बलात्कार विरुद्ध उजुरी गर्ने समय सीमा संशोधन गर्नुपर्ने माग पनि उठिरहेको छ। बागमती प्रदेश सरकारले प्रदेशभित्रका 13वटै जिल्लालाई सवारी साधन करको रकम बाँडफाँड गरेको छ। चालु आर्थिक वर्ष 2078-79 को बागमती प्रदेश सरकारबाट स्थानीय सरकारलाई हस्तान्तरण हुने सवारी साधनको कर बाँडफाँड भएको हो। काठमाडौँ उपत्यका केन्द्रीय राजधानी समेत अटाएको बागमती प्रदेशले सवारी साधन बापत उठाएको 51 करोड 51 लाख बढी कर स्थानीय तहहरूलाई बाँडफाँड गरेको छ। बागमती प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय अन्तर्गत प्रदेश लेखा नियन्त्रक कार्यालयले प्रदेशभित्रका 119वटै स्थानीय तहका लागि 51 करोड 51 लाख 19,686 रुपियाँ कर बाँडफाँड गरेको छ। विद्यमान व्यवस्था बमोजिम प्रदेश सरकारले उठाएको सवारी साधन राजस्व केन्द्र सरकारले 60% पाउने छ भने बाँकी 40% राजस्व प्रदेशभित्रका स्थानीय निकायलाई वितरण गर्ने गरिएको छ। रोपाईको लागि रामेछापमा युरिया मल पर्याप्त नहुने किसानहरू चिन्तित बनिरहेको बेला जिल्ला प्रहरी कार्यालय रामेछापले युरिया मल बरामद गरेको छ। प्रहरीले मन्थली नगरपालिका 1 भैँसेश्वर चोकबाट बर्दिवासबाट दोलखातर्फ जाँदै गरेको गाडीबाट अवैध रूपमा ल्याएको मल बरामद गरेको हो। जिल्ला प्रहरी कार्यालय प्रवक्ता राजु प्रसाद ढकालले बा 10 च 214 को टाटा गाडीबाट बिना भ्याट बिल 40 बोरा युरिया मल बरामद गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार चालकसहित पक्राउ गरेर अनुसन्धान भइरहेको छ। छात्राहरूमाथि यौन दुर्व्यवहारको आरोप लागेका काठमाडौँ जोरपाटी स्थित सर्वनाम शिक्षालयका होस्टल वार्डेन रामजी बस्नेत पक्राउ परेका छन्। उनलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय रामेछापको समन्वयमा रामेछापबाट पक्राउ गरेको हो। सर्वनाम शिक्षालयका छात्राहरूले वार्डेन बस्नेतले आफूहरूमाथि यौन दुर्व्यवहार गरेको आरोप लगाएका छन्। यौन दुर्व्यवहारको घटनाबारे अभिभावकलाई जानकारी गराएपछि हिजो अभिभावकहरू होस्टेल पुगेका थिए। उनीहरूले होस्टलमा नाराबाजी गर्नुका साथै घटनाको अनुसन्धान र दोषीलाई कारबाहीको माग गरेका थिए। होस्टलमा प्रहरी पुग्दा बस्नेतलाई फेला पार्न सकेको थिएन। प्रहरीले अनुसन्धानका लागि शिक्षालयका प्रिन्सिपल दुर्गानाथ शिवाकोटी, उनकी पत्नीलाई पनि नियन्त्रणमा लिएको थियो। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीमा भएको बस दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य उपचारमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नलप्रसाद उपाध्याय, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी घाइतेलाई भरपर्दो उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले घाइतेहरूको उपचार भइरहेको भीम अस्पतालका अध्यक्ष कुलप्रसाद नेउपाने र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता तथा युनिभर्सल मेडिकल कलेजका प्रशासन प्रमुख तेज केसीलाई सम्पर्क गरी घाइतेहरूको यथाशक्य उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको गृहमन्त्रीका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिनुभएको छ। रूपन्देहीका प्रहरी प्रमुख उपरीक्षक रेग्मीका अनुसार बिहान रोहिणी गाउँपालिका 3 मा पर्ने भैरहवा परासी हुलाकी सडक खण्ड अन्तर्गत रोहिणी पुलमा जनकपुरबाट भैरहवाका लागि छुटेको लु 2 ख 3841 नम्बरको बस दुर्घटना भएको थियो। दुर्घटनामा 9 जनाको ज्यान गएको थियो। ज्यान गुमाउनेमा एक महिला र 8 पुरुष रहेका प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार ज्यान गुमाएका मध्ये 5 जनाको परिचय खुलेको छ। परिचय खुलेका मृतकमा रूपन्देही ओम सतियाका राजेन्द्र पाण्डे, रूपन्देही तिलोत्तमा 2 का विष्णु पौडेल, रौतहट चपुरका दिनेश दास, रूपन्देही कालीकानगरका कृष्ण प्रसाद बस्याल र भारतका अरविन्द शर्मा रहेका छन्। प्रहरीले चालक निदाएर दुर्घटना भएको अनुमान गरेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर यस वर्षको मे महिनामा अत्याधिक मात्रामा वृद्धि भएको छ। National Oceanic and एटमोस्फेरिक एडमिनिस्ट्रेसन NOAA द्वारा जारी गरिएको तथ्याङ्क अनुसार कार्बन डाइअक्साइडको स्तर औद्योगिक क्रान्ति अघिको तुलनामा हाल 50% भन्दा बढी छ। अमेरिकाको हवाईको मोना लोआ ज्वालामुखीमा NOAA को मौसम स्टेसनमा मापन गरिएको कार्बन डाइअक्साइड मे महिनामा उच्च बिन्दुमा पुगेको वैज्ञानिकहरूले अस्ति 3 जुनमा घोषणा गरेका थिए। संसारभरका पावर प्लान्टहरू, अटोमोबाइलहरू, फार्महरू र अन्य स्रोतहरूले ठूलो मात्रामा कार्बन डाइअक्साइडलाई वायुमण्डलमा फाल्दा ग्यासको मात्रा अत्याधिक बढेको छ। सन् 2021मा कुल 36.3 अर्ब टन उत्सर्जन भएको थियो, जुन मानव इतिहासमै उच्चतम स्तर हो। खबरको अन्त्यमा खेल खबर। नेपाल क्रिकेट संघ क्यानले एसीसी महिला T20 च्याम्पियनसिपका लागि प्रारम्भिक महिला क्रिकेट टिमको घोषणा गरेको छ। क्यानले हिजो एक विज्ञप्ति जारी गर्दै एसीसी महिला T20 च्याम्पियनसिपका लागि प्रारम्भिक चरणमा 19 जनाको महिला टिमको घोषणा गरेको हो। एसीसी महिला T20 championship मलेसियामा आयोजना हुँदैछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।